पुरानो दिनको कुरा हो। एक सानो गाउँ थियो जहाँ मानिसहरू मिलेर माया गरेर बस्थे। त्यही गाउँमा धनु नामको एक लोभी साहुजी बस्थ्यो। उसले गरिब किसानहरूलाई ऋण दिन्थ्यो, तर ब्याज यति धेरै राख्थ्यो कि तिर्नै नसकिने हुन्थ्यो। किसानहरू पखाला गर्दै पसिना बगाउँदै बाँच्थे, तर साहुजी धनु दिनदिनै धनी हुँदै गइरहेको थियो। एक दिन गाउँमा ठुलो खडेरी पर्यो। खेतहरू सुक्खा भए, अनाज फलेन। तर पनि धनुले ब्याज मागिरह्यो। एकजना बुढा किसान रामेले साहुजीसँग भने, धनुजी, यो वर्ष त खेती नहुनाले केही कमाउनै सकिएन। कृपया ब्याज माफ गरिदिनुहोला। धनुले आँखा तार्दै भन्यो, माफी मेरो शब्दकोशमै छैन। जमिन तिमीहरूको होइन, अब मेरो हो। राम्रोसँग उब्जनी नहुनाले रामेले आफ्नो पुर्खाको जमिन गुमायो। त्यही रात गाउँका सबैले अचम्मको कुरा सुने। धनु साहुजीको घरबाट कराउने आवाज आयो। कुनै अदृश्य शक्तिले उसलाई झसङ्ग बनाएको थियो। सपना जस्तो लाग्ने त्यो रातमा एक वृद्धा रूपी देवी प्रकट भइन्। उनले भनिन्, धरतीमा जो आँसु झार्छ उसैको बदला म लिन्छु। तिमीले धेरैका आशा र मेहनत लुट्यौ, अब तिमी आफै धरतीको बोझ बन्छौ। भोलिपल्ट बिहान गाउँका मानिसहरू जब साहुजीको घर पुगे, उनी अचेत अवस्थामा थिए। मुखबाट बालुवा झरिरहेको थियो, छाला खस्रिरहेको थियो अनि उसको घर बर्खे भेलले बगाइसकेको थियो। त्यस दिनदेखि गाउँका सबैले सिके, धनले होइन धर्मले जीवन बाँचिन्छ र धर्तीको श्राप कहिल्यै खाली हुँदैन। यस कथाबाट हामीले सिकेको पाठ, लोभ र अन्यायले कमाएको सम्पत्ति कहिल्यै टिक्दैन, धरती आफै न्याय गर्छ। साथीहरू, आजको छोटो मिठो कथा तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला।